नमस्कार। तीनवटा भिडियो राखेको छु गुरुहरूको, होइन? त्यो के अरे, नौनी र आगो भनेको तीनवटा भिडियो, मेन मान्छेहरूको भिडियो हेरेँ, होइन? अनि यहाँहरूलाई पनि राखिदिएको छु अगाडि, हेर्नुभयो भने हेर्नुहुन्छ। अलि अलि पछि चाहिँ, समयपछि म त्यो भिडियो चाहिँ डिलिट गर्छु। अनि मलाई चाहिँ के भने, मलाई के लाग्यो भने, मैले यो कन्सेप्टलाई अहिले यो गुरुहरूको उसलाई चाहिँ मैले डार्बो थ्योरी लगाएर, डार्बोको कन्सेप्ट लगाएर यसलाई चिरफार गर्ने विचार गरेँ। डार्बो भनेको के हो भने, डीको चाहिँ डिनाइ, एको एट्याक, अनि आरको रिभर्स, अनि त्यसपछि भएको भिक्टिम र अप्रेसरलाई रिभर्स गर्ने, होइन? अब जस्तो दुईजना दिदीबहिनी बच्चा छ, होइन? बच्चा छ, अनि त्यसपछि बहिनी बच्चालाई चाहिँ दिदीले केही गर्यो, चिमट्यो होइन? अनि त्यसपछि बहिनी रोयो, केही माग्यो होला, दिएन, चिमट्यो, रोयो। उहाँ गएर रुँदाखेरि आमा आयो, के भयो, के भयो, के गरिस् भने। अनि त्यसपछि उसले आफूले केही नगरिकन यसले मलाई चिमट्यो भनेर रोयो दिदी चाहिँ, होइन? अब बहिनीको गल्ती कि दिदीको गल्ती है? त्यस्तो हुन्छ नि, बच्चा हुर्काएको मान्छेहरूलाई थाहा छ। त्यो चाहिँ खास एब्युजर दिदी हो नि, अनि उसले चाहिँ बहिनीलाई एब्युजमा के गर्यो त, कन्भर्ट गरिदियो। त्यो कुरा चाहिँ अहिले नार्सिसिजममा आएर चाहिँ एकदमै त्यो सिस्टमेटिक तरिकाले, वेल प्लान तरिकाले, यसको रिजल्ट यो हुन्छ, क्यालकुलेट गरेर कोल्ड एन्ड क्लामी तरिकाले त्यो चाहिँ पर्फर्म गर्छन्, होइन, नार्सिसिस्टहरूले। अब त्यसमा चाहिँ योमा चाहिँ डार्बोमा हाम्रो यो यसमा चाहिँ यो रिलिजनकोमा के भयो भने, मैले चाहिँ त्यहाँ उ गरेँ डेनिस गुरु अनि के अरे नितल दास र अविनाशको तिनजनाको लेखेको छु, होइन? भिडियो पनि त्यही तिनजनाको हालेको छु। अब डेनिस गुरुले एउटा के रहेछ त्यहाँ भने, भागवत गीतामा के रहेछ भने, केटी मान्छे नौनी र केटा मान्छे आगो भन्ने चाहिँ रहेछ, होइन? त्यति चाहिँ लेखेको रहेछ, होइन? अनि त्यसपछि त्यसलाई उहाँले के गरे, डेनिस गुरुले के भन्नुभयो त भने, अब केटी मान्छेले बुद्धि पुर्याउनुपर्छ, केटी मान्छे आगो, केटी मान्छे छोपिनुपर्छ, जतासुकै छोपिनुपर्छ, अनि केटा मान्छे त जनावर हो, जनावर जस्तो हुन्छ, बटर हो, पग्लिन्छ भन्नुभयो, होइन? अब केटा मान्छेलाई कम्प्लिमेन्ट हो कि क्रिटिसिजम हो, त्यो त थाहा पाइएन, होइन? त्यो त थाहा भएन। तर केटी मान्छेलाई चाहिँ एब्युज गर्नुभयो। उसलाई मन पर्दैन अरे पुरै ढाक्नु, अलिअलि देखाएर खुट्टा उरा हिँड्न मनपर्छ अरे, होइन? त्यो त जबरजस्ती भयो नि त, होइन? त्यो भयो। अनि उहाँले चाहिँ गलत व्याख्या, आफूलाई के सजिलो हुन्छ, आफ्नो इन्टेन्सनको लागि, आफ्नो अब्जेक्टिभको लागि के सजिलो हुन्छ भनेर उहाँले गलत व्याख्या गर्नुभयो। गलत व्याख्या गरेको कारणले उहाँ चाहिँ एब्युजर हो, होइन? उहाँले आफ्नो गल्ती डिनाइ गर्नुभयो, होइन? अनि त्यसपछि आफ्नो गल्ती डिनाइ गरेर केटी मान्छेलाई एट्याक गर्नुभयो, केटीले लुगा यस्तो लगाएर, होइन? अलिकति त केटालाई पनि हो, एनिमल जस्तो हुन्छ भन्नुभएको छ, एट्याक गर्नुभयो अर्कोलाई, होइन? अनि तिनीहरू उहाँले एट्याक गरिसकेपछि तिनीहरू भिक्टिम भयो, उहाँ चाहिँ एब्युजर हुनुभयो, तिनीहरू भिक्टिम भयो, होइन? अनि त्यसपछि उहाँ त्यस्तो भएपछि अनि केटीले कपडाहरू लाउने भनेर भनेको कन्सेप्टमा चाहिँ अब केटीले कपडा लगाएर मुस्लिम कन्ट्रीहरूमा हुँदैन, मुस्लिम कन्ट्रीहरूमा रेप सेप यस्तो केसहरू हुँदैन, हुन्छ कि हुँदैन? अनि त्यसपछि वेस्टर्न कन्ट्री अथवा अन्त पनि त्यो बिचहरूमा पेन्टी र ब्रा मात्रै लाएर केटाहरूसँग हात राखेर हिँड्छ, त्यतिखेर त केटीको आगो कहाँ जान्छ, होइन? अनि हाम्रोमा पनि दिदीबहिनीको लागि त आगो, दिदीबहिनीलाई त आगो मान्दैन जति छोटो लुगा लाए पनि। भनेपछि आदर मनमा केटीप्रति केटाको आदर छैन के, केटीलाई भोग्य वस्तु ठानेर त्यस्तो भएको। केटाको आफ्नो नैतिकता आधार, जो केटी पनि आफ्नो शाखा सन्तान बाहेक अरू चाहिँ भोग्य हो भन्ने ठानेको, त्यो एउटा कुरा भयो, होइन? उहाँको मैले चाहिँ डेनिसजीको भने। अनि नितल दासजीले त यस्तो अब्जेक्सनेबल कुरा गर्नुभएछ, उहाँले त केटी मान्छे पसल हो रे, केटा ग्राहक हो रे। ल अब आफै विचार गर्नु, के भन्नुभयो, कहाँसम्म पुर्याउनु भयो यो कुरा। त्यो एउटा उसमा भएको, भागवत गीतामा भएको त्यो एउटा केटी नहुने केटा चाहिँ, केटी आगो केटा चाहिँ नहुने भनेको कुरालाई ल्याएर ल्याएर केटी पसल थाप्ने, केटा चाहिँ ग्राहक भनेर उहाँले भन्नुभयो। अब त्यसमा त डार्बो त एकदमै कडा तालले लाग्यो उहाँको डेनिसको जस्तै, यहाँले गेस गर्न सकिहाल्नुहुन्छ, होइन? उहाँले चाहिँ केटालाई, केटाको गल्ती हो, केटालाई भन्नुपर्छ, केटा दोषी छ केटा भनेर केटालाई भिक्टिम बनाउनु भएछ, होइन?
अनि केटालाई भिक्टिम बनाउनु भयो, ग्राहक बनाउनु भयो होइन, के के हो के के नि अब। अनि त्यसपछि आफू चाहिँ जसले आफूले स्क्रिप्चर धर्मको व्याख्या गलत गरेको छ, जो मान्छे एब्युजर हो, उहाँले चाहिँ आफू चाहिँ छट्ट पन्छेर डिनाइ गरेर पन्छिनु भयो रेस्पोन्सिबिलिटीबाट र उनीहरूलाई भिक्टिमलाई चाहिँ एब्युजर बनाउनु भयो। केटाहरूलाई पनि त्यस्तो भनेपछि एब्युज हुँदैन त्यो चाहिने नचाहिने भनेपछि अहिलेको केटाहरू कति नैतिकवान छ, गुरुहरूभन्दा नैतिकवान केटाहरू कति राम्रो राम्रो केटाहरू छ। अनि त्यो भयो होइन, उहाँको पनि उहाँले पनि डार्बो चाहिँ पुरा लाग्यो उहाँलाई पनि। अनि अर्को चाहिँ अविनाशले चाहिँ के भनेछ भने नेपालका गुरुहरूको प्याट्रिआर्कल सोसाइटीमा प्याट्रिआर्कल तरिकाको व्याख्याले गर्दा सबैले फेरि त्यो सोसाइटी पनि प्याट्रिआर्क भएकोले उनीहरूलाई सपोर्ट गरेछ होइन, सपोर्ट गरेछ। अनि त्यसपछि अब फेमिनिस्टहरूलाई ऊ गरेछ, फेमिनिस्टहरूले विरोध गरेछ। अनि सपोर्ट गरेछ, उनीहरूलाई सपोर्ट गरेछ भनेर ह्यालो इफेक्ट छ अरे। गुरुहरूको सधैँ राम्रो राम्रो कुराहरू सुनिराखेको जनताले चाहिँ अब त्यो एउटा नराम्रो नेगेटिभ कुरा पनि बटर र त्यो भनेको आगो भनेको र केटीले लुगा लाउने भनेको त्यो नेगेटिभ कुरा पनि त्यही एकदम पोजिटिभली लिएर डाइजेस्ट गरेर उनीहरूलाई डिफेन्ड गरेछ। त्यो पब्लिकै खराब, उसले चाहिँ पब्लिकलाई नै खराब होइन। जबकि यदि भागवत गीतामा थियो भने त्यो उसलाई पनि त अविनाशलाई पनि त यो नौनी र उसको थाहा हुन्छ होला नि। उसले चाहिँ ट्विस्ट गरेर फेरि के भन्छ कि लर्ड कृष्णले कहिले पनि त्यस्तो भन्नुभएको छैन, लर्ड कृष्णले चाहिँ स्पिरिचुअल हुनपर्छ, संयमता हुनपर्छ, स्पिरिचुअल मान्छेहरू संयम हुनपर्छ, संयमता हुनपर्छ भनेको छ भनेर उहाँले भनेछ। एक त भएको एउटा लाइनको त्यो उसलाई चाहिँ उहाँले रिप्लेसै गरिदिनु भयो अर्कै कुराले होइन, आफ्नो स्वार्थको लागि भनौँ न, आफ्नो कुरा माथि पार्नको लागि। अर्को त ह्यालो इफेक्ट रे जम्मै पब्लिक चाहिँ हामी पब्लिक प्याट्रिआर्कल नेपालका पब्लिकहरू ह्यालो इफेक्टमा काम गर्ने स्टुपिड मान्छे भयो हामी होइन। अनि त्यसपछि अब फेमिनिस्ट पनि वाहियातमा कुरा उठाएको भयो। भनेपछि सबै पब्लिकलाई आफूहरू यो धर्मका ग्रन्थकार यो व्याख्याकारहरू आफूहरू एब्युजर, त्यो आफ्नो एब्युज डिनाइ गरेर कहिले केटालाई दिएछ, कहिले केटी मान्छेलाई दिएछ, कहिले पब्लिकलाई दिएछ होइन, त्यो दोष दिने। अनि उनीहरूलाई एब्युजर बनाएर आफूहरू चाहिँ आफ्नो स्क्रिप्चर अनुसार गरेन भनेर आफ्नो स्क्रिप्चर अथवा आफूहरू भिक्टिम भयो। यो डार्बो थ्योरी लगाएर यसरी मैले गरेँ होइन। भन्नुपर्ने कुराहरू त धेरै नै उहाँहरूले भन्नुभएको थियो। मैले चाहिँ यो थ्योरीलाई, यो कन्सेप्टलाई चाहिँ जुन जुन कुराहरू उहाँकोबाट मैले लिन सक्छु त्यो लिएको। अब अरूहरूको कुरा अरूहरूले गर्नुभयो, तर नितल दासजीको कुरा चाहिँ एकदमै अब्जेक्सन पूर्ण छ होइन। त्यो पसल र ग्राहक भन्ने एनालोजी चाहिँ लगाउनु हुँदैन। एनालोजीले धेरै काम गर्छ। मान्छेको दिमागमा के पर्छ, केटी मान्छेहरू सबै पसल जस्तो थापेर बस्ने, केटा मान्छेहरू ग्राहक आउने भन्ने हुँदा भएन। त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन होइन। समाजमा त्यस्तो कुरा त्यस्तो बोल्नलाई के अरे सम्हाल्नु पर्छ कि व्याख्याकारहरूले झन् दिमाग जिब्रो मात्रै होइन, दिमाग पनि सम्हाल्नु पर्छ। त्यो दिमागसँग गर्छ कि मिल्छ कि मिल्दैन भन्ने कुरा पनि सम्हाल्नु पर्छ। कि त्यो भागवत गीतामा पसल र ग्राहक भनेको छ र? भनेको छ भने भन्नु पऱ्यो कि भागवत गीतामा केटी मान्छेले लुगा धेरै लाउनुपर्छ भनेको छ? म के अरे बाहिर बाहिर आफ्नो भनौँ न आफ्नो दिदीबहिनीलाई त्यस्तो केही हुँदैन भनेपछि अरूलाई अरू के अरूको दिदीबहिनीलाई त्यस्तो अरूको दिदीबहिनीको जिउ मात्रै आगो देखेपछि त्यो चाहिँ एकदम नैतिक पतन भयो नि त्यो होइन। केटा मान्छेहरूको नैतिकताको प्रश्न चिन्ह हो त्यो। यस्तो कुरा उठाउनु पनि हुँदैन। र यहाँहरूले भने जस्तो त्यस्तो केटाहरू के अरे नौनी घिउ जस्तो छैन, उनीहरूको सेल्फ रेस्पेक्ट छ, स्वाभिमानी छन् केटाहरू पनि। अब कोही कोहीलाई कोही कोही त जहाँ पनि हुन्छ होइन, जता पनि हुन्छ, तर नेप्लिज बोइज चाहिँ स्वाभिमान छ। नेप्लिज मात्रै होइन, अरू अरू पनि केटाहरूको अहिले सेल्फ रेस्पेक्ट एकदम एजुकेटेड मान्छेहरूको छ नि, एकदमै अनएजुकेटेड भए मात्रै हो, अनएजुकेटेडहरूको अलि त्यस्तै मान्छेहरूको मात्रै हो, न त छ मान्छु मैले त। नमस्कार, हवस् त, एक गन्थन गन्थन कुरा गरेँ है, गुरुहरूको चिरफार।